गाउँमा काठमाडौँबाट लगेर तरकारी लाने होइन, त्यो तरकारी कहाँबाट आउँछ भन्दा इन्डियाबाट आउँछ। फेरि तरकारी पनि इन्डियाबाट। एकजनाले भन्यो मासु पनि काठमाडौँबाट ल्याएर खान्छौँ हामी भनेर भन्न थाल्यो। यो त भएन। मेडिसिन चाहिँ वर्षको करिब करिब 70 अरबको खपत हुँदो रहेछ। त्यसमध्येमा नेपालमा उत्पादन करिब 30-35 अरब मात्रै हुँदो रहेछ, बाँकी सबै बाहिरबाटै आउँदो रहेछ। र स्वास्थ्यमा हामी धेरैजसो मेडिसिन पनि इम्पोर्ट गर्छौँ र स्वास्थ्यको हामी उपचार गर्न विदेशमा गएर नेपालीले कति खर्च गर्दो रहेछ भन्दाखेरि करिब 50 देखि 70 अरब चाहिँ वर्षको नेपालीहरूले विदेशमा गएर खर्च गर्दो रहेछ। भनेपछि हामी हरेक चिजमा, कृषिमा परनिर्भरता, स्वास्थ्यमा परनिर्भरता, हामी ऊर्जामा परनिर्भरता, यो अवधिलाई, यो अवस्थालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। त्यो ग्यास कहाँबाट आउँछ भन्दाखेरि विदेशबाटै आउँछ, इन्डियाबाट आउँछ। बत्ती त्यहीँ छ, बत्तीमा हामी किन पकाउँदैनौँ? बत्तीमा पकाउनु पर्यो नि त। त्यो बत्ती त हाम्रै उत्पादन हो। हामी आत्मनिर्भर हुनलाई त बत्तीमै पकाउनु पर्यो नि। त्यो भएको हुनाले ग्यासमा होइन, अब बत्तीमा पकाउनु पर्यो। हरेक व्यक्तिले इलेक्ट्रिसिटीको प्रयोग घर घरमा प्रयोग गर्नु पर्यो।
नमस्ते, म हुँ राजु पौडेल, राजु मास्टर।
नमस्ते, म मरिचमान श्रेष्ठ बल्छी दुर्वे। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ माइक्रो संसार युट्युब च्यानल।
यो च्यानलमा आएका भिडियोहरूलाई लाइक, सेयर, सब्सक्राइब अनि
च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट छँदैछ।
यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, यस कार्यक्रमका अन्य अतिथिज्यूहरू, विभिन्न सामाजिक कार्यमा उत्कृष्ट कार्य देखाइरहनुभएका टिम नेपाल लगायत अन्य सामाजिक अभियन्ताहरू, यो नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा नमस्कार। मेरो मौसमको कारणले पनि समयको कारणले पनि धेरै कुरा बोल्ने त्यति मनसाय छैन। सर्वप्रथम म यहाँ बोलाई दुई शब्द राख्न दिनुभएकोमा यो बुलन्द आवाज नेपालका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले उहाँहरूलाई हिजो सोधेको थिएँ, यो कस्तो कार्यक्रम हो, यो सामाजिक कार्यक्रम हो, यो स्वास्थ्य चौकीको लागि फन्ड कलेक्सन गर्नलाई सानो कार्यक्रम गरेका छौँ, आइदिनु पर्यो भन्ने हिसाबले उहाँले भनेको हुनाले यो सामाजिक कार्य भएको हुनाले म आउँछु भनेर भनेको थिएँ। वास्तवमा यहाँ सामाजिक अभियन्ताहरू जसले सामाजिक कार्यमा एकदमै उत्कृष्ट कार्य गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ। विभिन्न क्षेत्रमा आफ्नो कुशल कार्य देखाइराख्नु भएको छ। अघि टिम नेपालका विमल भाइले भनिसक्नु भएको छ, उहाँले 1 लाख रुपियाँ जम्मा पनि गर्नुभयो। उहाँहरूले जुन कार्य कोभिडको बेलामा रत्न पार्कमा खाना खुवाउनेदेखि लिएर अहिले 65 रुपियाँको खाना खुवाउने सम्मको जुन कार्य उहाँहरूको टिमले गरिराख्नु भएको छ, विदेशमा बसेर पनि ईशा गुरुङ बहिनीहरू लगायत उहाँहरूको सम्पूर्ण टिमले गरिराख्नु भएको छ, यो सराहनीय छ। यस्ता कार्यहरूले समाजमा रहेका विसङ्गति, असङ्गति, विपन्नतालाई केही हदसम्म यसले एड्रेस गर्छ र यस्तै विभिन्न क्षेत्रमा हाम्रा धेरै सामाजिक अभियन्ताहरूले काम गरिराख्नु भएको छ। उहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु। र यो जुन बुलन्द आवाजले पनि एउटा मिडियाकर्मीको हैसियतले सामाजिक कार्यमा जुन कार्य स्वास्थ्यको क्षेत्रमा गर्दै हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफूले सकेको आर्थिक मात्रै नभइकन नैतिक समर्थन, सहयोग, भौतिक सहयोग गरेर उहाँहरूको जुन अभियान छ त्यसलाई सफल गर्न सफलता मिलोस् भन्ने म चाहना राख्छु। यो स्वास्थ्य क्षेत्रमा काठमाडौँबाट नजिक रहेको नगरपालिका तर अलि विकट जस्तै मैले अघि म आउँदा आउँदै एक घन्टा जति यहाँ आउनै लाग्यो, अलि विकट जस्तै देखिने, तर यो क्षेत्रमा स्वास्थ्य चौकी समेत नभएको भन्दाखेरि अलि भन्न पनि अड लाग्ने देखिन्छ। अहिले गाउँ गाउँमा स्वास्थ्य चौकीहरू, अस्ति म गाउँमा मात्रै आफ्नै गाउँमा गएको थिएँ, स्वास्थ्य चौकीहरू खोलेका छन्। यो अरू पनि धेरै स्वास्थ्य चौकीहरू छन्। अहिले घर घरमा गाउँ गाउँमा स्वास्थ्य भनेर अहिले जुन सरकारी लेभलबाट विभिन्न सामाजिक क्षेत्रबाट पनि गएको छ र अहिले यो काठमाडौँको नजिक गाउँमा हामीले यो सामाजिक कार्य, यो बाहिर बसेको सामाजिक अभियन्ताहरूबाट जुन किसिमको कार्य गरिराख्नु भएको छ, सरकारी लेभलबाट पनि जुन किसिमको उहाँहरूले सहयोग पाइ नै राख्नु भएको रहेछ र पछि अपरेसनमा आउँदाखेरि सरकारलाई नै ह्यान्डओभर गर्ने भनेर भन्नुभएको छ, यसलाई अझ सफलता मिलोस्। र हामी धेरै कुरा, धेरै भाषण गर्छौँ, धेरै कुरा गर्छौँ, तर वास्तविक फिल्डमा वास्तवमा गर्ने जुन कर्मवीरहरू हुन्छन्, काम गर्ने हुनुहुन्छ, सामाजिक कार्य गर्ने हुनुहुन्छ, उहाँहरूको चाहिँ जुन कठिनाइ हामी सोध्दैनौँ, धेरै कठिनाइका बावजुद पनि उहाँहरूले धेरै काम गरिराख्नु भएको छ। उहाँहरूलाई अति कठिनाइको बिचमा पनि उहाँहरूले आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। त्यसको लागि हामीले सम्मान गर्नुपर्छ। उहाँहरू नै देशको एउटा चाहिँ सामाजिक कार्यमा अग्रजको रूपमा उहाँहरूले जुन काम गर्नुभएको छ हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको सम्मानमा हामी ऐक्यबद्धता, उहाँहरूको कार्यमा हामीले ऐक्यबद्धता जनाउनुपर्छ। मैले पनि आफ्नो क्षेत्रबाट सकेको सहयोग, नैतिक सहयोगहरू र आफ्नो क्षेत्रबाट गर्न सक्ने सहयोग मैले पनि आफूले गर्नेछु भन्ने मैले हरेक कार्यक्रमहरूमा भन्ने गरेको छु। अब यो क्षेत्रमा म कार्यकारी निर्देशक हुँदाखेरि धेरै फोन आउँथ्यो, यो क्षेत्रमा विद्युत धेरै जान्थ्यो, यो धेरै लामो लाइन भएको हुनाले मलाई बेलुका भयो कि यो काभ्रेस्थलीमा बत्ती छैन भनेर फोन आउँथ्यो, कम्प्लेनहरू आउँथ्यो। धेरै सुधार गर्ने मैले प्रयास गरेको थिएँ र त्यस्तै अलि समस्या नै भएको हुनाले यो फुटुङ क्षेत्रमा, फुटुङमा एउटा सबस्टेसन, ठुलो सबस्टेसन पनि बन्दैछ। फुटुङमा सबस्टेसन बनेपछि यो क्षेत्रको जुन विद्युतको आपूर्ति चाहिँ एकदम रिलायबल हुनेछ भन्ने मैले आशा लिएको छु। यो लामो लाइन भएको हुनाले, धेरै बालाजुदेखि चाहिँ आउनुपर्ने लाइन भएको हुनाले ठाउँ ठाउँमा समस्या आउने कारणले यहाँ धेरै बत्ती जाने समस्या थियो र हामीले धेरै नै जुन एक्जिस्टिङ संरचनाबाट सुधार गर्नुपर्ने हामीले गरेका छौँ र भविष्यमा यो फुटुङबाट सप्लाई हुन थालिसकेपछि यो क्षेत्रमा एकदमै राम्रो सप्लाई हुनेछ भन्ने म आशा राख्छु। र आगामी दिन हामी सबैको राम्रो होस्, हामी सबै आत्मनिर्भर बनोस्, हामी हरेक क्षेत्रबाट हामी आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हामी देशै आत्मनिर्भर बन्नुपर्ने आवश्यकता छ। अस्ति म गाउँ गएर आएको थिएँ। गाउँमा चाहिँ यसो हेर्दाखेरि खाना केमा पकाउँदो रहेछ भने ग्यासमा, अनि तरकारी चाहिँ काठमाडौँबाट लगेर तरकारी खाँदो रहेछ, अनि चामल चाहिँ काठमाडौँबाट लगेर खाने, अनि सबैको हरेक प्राय घरको कि काठमाडौँ कि विदेशमा चाहिँ कम्तीमा एकजना मान्छे हुने भन्दाखेरि अब किन गाउँमा उत्पादन भएन त? हामी त्यो ग्यास कहाँबाट आउँछ भन्दाखेरि विदेशबाटै आउँछ, इन्डियाबाट आउँछ। बत्ती त्यहीँ छ, बत्तीमा हामी किन पकाउँदैनौँ? बत्तीमा पकाउनु पर्यो नि त, त्यो बत्ती त हाम्रै उत्पादन हो। हामी आत्मनिर्भर हुनलाई त बत्तीमै पकाउनु पर्यो नि। त्यो भएको हुनाले ग्यासमा होइन, अब बत्तीमा पकाउनु पर्यो। हरेक व्यक्तिले इलेक्ट्रिसिटीको प्रयोग घर घरमा प्रयोग गर्नु पर्यो। गाउँ गाउँमा ग्यास बोकेर हिँड्ने होइन, बत्तीमा पकाउने गर्नु पर्यो भनेर मैले भनेको थिएँ। अहिले त्यो अभियान हामीले चालिरहेछौँ। त्यो अभियान आत्मनिर्भरताको अभियान हो। आत्मनिर्भरतातिर अगाडि बढ्नुपर्छ। गाउँमा काठमाडौँबाट लगेर तरकारी लाने होइन, त्यो तरकारी कहाँबाट आउँछ भन्दा इन्डियाबाट आउँछ। फेरि तरकारी पनि इन्डियाबाट। एकजनाले भन्यो मासु पनि काठमाडौँबाट लिएर खान्छौँ हामी भनेर भन्न थाल्यो। यो त भएन। त्यो भएको हुनाले हरेक ठाउँमा हामी कृषिमा परनिर्भरता, ऊर्जामा परनिर्भरता र त्यहाँ एउटा मेडिकल चाहिँ यो यस्तै स्वास्थ्य चौकीको उद्घाटनमा गएको थिएँ। अब मेडिकल सप्लाई चाहिँ हामी कहाँबाट ल्याउँदो रहेछ यसो मैले अध्ययन गर्दाखेरि हाम्रो यो मेडिसिन चाहिँ वर्षको करिब करिब 70 अरबको खपत हुँदो रहेछ। त्यसमध्येमा नेपालमा उत्पादन करिब 30-35 अरब मात्रै हुँदो रहेछ, बाँकी सबै बाहिरबाटै आउँदो रहेछ। र स्वास्थ्यमा हामी धेरैजसो मेडिसिन पनि इम्पोर्ट गर्छौँ र स्वास्थ्यको हामी उपचार गर्न विदेशमा गएर नेपालीले कति खर्च गर्दो रहेछ भन्दाखेरि करिब 50 देखि 70 अरब चाहिँ वर्षको नेपालीहरूले विदेशमा गएर खर्च गर्दो रहेछ। भनेपछि हामी हरेक चिजमा कृषिमा परनिर्भरता, स्वास्थ्यमा परनिर्भरता, हामी ऊर्जामा परनिर्भरता, यो अवधिलाई, यो अवस्थालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। हामी हरेक चिजमा आत्मनिर्भर, पहिला आत्मनिर्भरताको अभियान चाहिँ हामीले गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यो भएको हुनाले हामी एक भएर आगामी दिनमा हरेक युवा यो भएन भनेर बोल्ने होइन कि के गर्ने भनेर अगाडि बढौँ भन्ने चाहिँ मलाई लाग्छ। म यति भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। म अर्को पनि कार्यक्रममा जानुपर्ने हुनाले म यहाँहरूसँग बिदा पनि लिन्छु। धन्यवाद।